नमस्ते, म लोकमान बुढाथोकी, शारदा नगरपालिका वार्ड नम्बर 15 वडा अध्यक्ष। हामी विभिन्न चरणहरूमा विभिन्न समयमा विभिन्न ठाउँहरूमा हामीले यो शारदा नगरपालिकाको समन्वयमा विभिन्न सङ्घ संस्थाको समन्वयमा हामीले कार्यक्रमहरू चलाइरहेका छौँ, जनतालाई सेवा गरिरहेका छौँ र सम्पूर्ण यस शारदा नगरपालिका 15 नम्बरवासीलाई मैले योभन्दा पहिले पनि जानकारी गरेको थिएँ। हाम्रो यो सिटिजन ब्याङ्कलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु, किन भन्दाखेरि हाम्रो यो एउटा सानो आग्रहलाई स्वीकारेर यहाँसम्म आइदिनु भयो, हाम्रो जनतालाई सेवा दिइदिनु भयो, उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। सिटिजन ब्याङ्कको वार्षिक उत्सवमा यो ठाउँसम्म आएर हामीलाई यो एकदमै विगत ठाउँमा हामीले सेवा पाउनलाई हामीले कि सदरमुकाम खलङ्गा जानुपर्छ यो स्वास्थ्यको सेवा पाउनलाई, कि त श्रीनगरका हस्पिटलमा जानुपर्छ, कि त नेपालगञ्ज, कि त हामीले अब सुर्खेतमा जानुपर्छ। यसलाई मध्यनजर गरेर हाम्रो शारदा नगरपालिकाले पनि यो पशुपति प्राविमा राख्नुपर्छ भनेर हाम्रो भन्नुभएको मेयर साहबलाई म धन्यवाद दिन चाहन्छु। उहाँ पनि धन्यवादको पात्र हुनुहुन्छ, किन भन्दा उहाँले यहाँका जनतालाई सेवा दिनुपर्छ भन्ने मूल आशयका साथ यहाँ राख्नुपर्छ है भनेर भन्नुभएको थियो। हामीले यी विगतका दिनहरूमा पनि हामीले विभिन्न पशुहरूमा लाग्ने रोगहरूका विषयमा विभिन्न समय शिविरहरू चलाएका छौँ, भ्याक्सिनहरू लगाएका छौँ। किनकि एउटा कुकुरले सानो हेलचक्राइमा टोक्दैमा मान्छेको ज्यान जान सक्छ, त्यस्ता हामीले भ्याक्सिनहरू लगाएका छौँ। र हामीले स्वास्थ्य पनि बेला बेलामा हाम्रो ससाना 14 वर्षदेखि मुनिका नानी बाबुहरू विद्यार्थीहरूलाई भोलि गएर पाठेघरको क्यान्सर नहोस् भन्नेको निम्ति हामीले विभिन्न किसिमका त्यो क्यान्सर नहोस् भन्नको निम्ति हामीले खोपहरू दिएका थियौँ र हामीले आँखाहरू चेक गरेका छौँ। सम्पूर्ण विद्यालयमा टोल टोलहरूमा हामीले आँखा चेकहरू गराएका थियौँ। विभिन्न प्रेसरहरू पनि हामीले चेक गरिरहेका छौँ। 70 वर्षदेखि माथि भएका ज्येष्ठ नागरिकहरूलाई हामीले प्रेसरदेखि लिएर विभिन्न औषधिहरू हामीले घर घरमा गएर छोड्ने पनि गरेका छौँ। त्यसकारण हामीले शारदा नगरपालिका वार्ड नम्बर 15ले आफै मैले व्यक्ति स्वयं हामीले शारदा नगरपालिकाको तिरजा माविमा मैले आफै सिलाइ काटेको तालिम मेरो व्यक्तिगत लगानीमा मैले चलाएको थिएँ 3 महिना। त्यसै गरी भर्खरै हाम्रो शहीद नेता बहुप्रवासी शिक्षालयको आयोजनामा र हाम्रो शारदा नगर वार्ड नम्बर 15को समन्वयमा हामीले विद्युत इलेक्ट्रिकको तालिम सिद्धाएका छौँ। अब हामीले भर्खरै अब तत्कालै हामीले 3-4वटा हामीले फेरि ट्रेनिङहरू ल्याउँदैछौँ। 100 डिग्री सेल्सियसको तापक्रममा एकदमै काग हराए चाहिँ हराउनु नपरोस् भन्ने उद्देश्यका साथ हामीले यो तालिमहरू ल्याउँदैछौँ। वैदेशिक रोजगार बोर्डको हामीले तालिमहरू ल्याउँदैछौँ। विदेश गएर दुःख पाएर आएका हाम्रा बेरोजगार युवा युवतीहरूलाई र हामीले यहाँका रोजगारमूलक लगाउने हाम्रा युवा युवतीहरूलाई पनि हामीले यो गर्ने गरेका छौँ। हामी फेरि पनि म यो सिटिजन ब्याङ्कलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। एकदमै मनकारी हाम्रो एकदमै सिटिजन ब्याङ्कको हाकिम साहब भर्खरकै जल्दोबल्दो र हाम्रो जनतालाई धेरै सेवा गर्नुपर्छ भन्ने उद्देश्य राख्नुभएको छ। यो मात्रै नभएर उहाँहरूले हामीलाई अरू पनि अरू बेलामा अर्को वार्षिक उत्सवमा पनि हामीलाई सहयोग गर्नुहुन्छ, मानवतालाई बचाउनुपर्छ भन्ने उद्देश्य साथ लाग्नुभएको छ। त्यसकारण हामी सम्पूर्ण यो हाम्रो सिटिजन ब्याङ्कको सम्पूर्ण टिमलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र सम्पूर्ण यहाँ आइदिनु भयो, आफ्नो स्वास्थ्य चेक जाँच गरिदिनु भयो र सम्पूर्ण हाम्रो जिल्ला हस्पिटलमा आउनुभएका हाम्रो डाक्टर साहबहरू र सम्पूर्ण टिमलाई पनि म धन्यवाद दिन्छु र सम्पूर्ण यहाँ आउनुभएका आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, छिमेकी गाउँपालिका नगरपालिका अथवा छिमेकी वडाबाट आउनुभएका सम्पूर्णलाई पनि यो चेक जाँच गराएर गइदिनु होला र डाक्टर साहब सल्लाह सुझाव अनुसार बाहिर विषयलाई बार्न हामी बाहिर विषयलाई भन्ने गर्छौँ। त्यो खानेकुरा को को बार्ने हुने त्यो बारिदिनु होला र आफ्नो स्वास्थ्यलाई ख्याल गर्नुहोला। बिहान बिहान सकभर पानी खानुहोला, योगा गरिदिनु होला। हाम्रो अब योगा शिविर चल्दैछ हाम्रो श्रीनगरमा, तत्काल हाम्रो 6 गते उद्घाटन हुँदैछ। तपाईँहरू योगा गर्ने इच्छा छ भने तपाईँहरू योगा गर्न जान सक्नुहुन्छ, आफ्नो स्वास्थ्यलाई समृद्ध बनाउन सक्नुहुन्छ भन्दै जाँदा जाँदै सुसाउने कर्णाले छल्काने भेरी, सुसाउने कर्णाले छल्काने भेरी सिटिजन ब्याङ्क फेरि अर्को वार्षिक उत्सवमा यस्तै यस्तै कार्यक्रम ल्याइदेला आइजाला फेरि फेरि भन्दै बिदा हुन्छ। हवस्, नमस्कार।
किन यो बिहान एउटा खाना खाएर खाने है, यो पनि बिहान एउटा खाना खाएर खाने है। दही दुध अन्डा पाइन्छन् भने खाने तिनी पनि है।
दही दुध खाने खाना अन्डा।
अन्डा छन्।
अन्डा खाने, दुध पाइन्छ नि, दुध पनि खाने हजुर।
दही दुध पनि किन्न खानु पऱ्यो, ल्याउनु पऱ्यो। ए छोड्नु भयो,
दुध छ भने दुध खाने हजुर, दुध पनि एक गिलास दुध एउटा अन्डा खाने बिहान।
उहाँले छोड्नु भयो अरे।
उता पारी नगएन बारीबाट आइदिने जस्तो डाक्टर उतै जानु पऱ्यो यार। सामान बेच्न आउँदा
सिटिजन्स ब्याङ्क र शारदा नगर पालिका 15 को सहकार्यमा निशुल्क स्वास्थ्य चेक जाँच कार्यक्रम ल्याउनु भएको छ। देख्न सक्नुहुन्छ यहाँ शारदा नगर पालिका 15 का स्थानीयहरू आफ्नो स्वास्थ्य चेक जाँच गराइराख्नु भएको छ। हाम्रो वडा अध्यक्ष लोकमान बुढाथोकी निरन्तर लागिराख्नु भएको छ, आफ्नो धर्म पुरा गर्नुभएको छ। यहाँका स्थानीयवासीहरूलाई स्वास्थ्य चेक जाँच गराउन, आफ्नो स्वास्थ्य चेक जाँच गराउन अनुरोध गरिराख्नु भएको छ।
यहाँको सेवा सुविधाहरू कस्तो लागिरहेको छ ठुल्यामै?
ठिक लागिरहेको छ मलाई त।
खलङ्गा जानु राम्रो थियो कि यही?
खलङ्गा जानुभन्दा यहीँ राम्रो भयो।
यो सिटिजन्स ब्याङ्कले दिएको यो वार्षिक उत्सवको अवसरमा दिएको सुविधालाई तपाईँ के भन्नुहुन्छ?
धन्यवाद दिन चाहन्छु।
चाहनुहुन्छ?
हजुर।